कराँदीप सामुदायिक होमस्टे चाहिँ अब एउटा संस्थागत रूपमा 74 सालबाट सुरुवात भए पनि दर्ता प्रक्रिया चाहिँ 75 सालमा सुरु के अरे दर्ता सम्पन्न गरेर अहिले हालसम्म चाहिँ अब सञ्चालन भइ आइरहेको छ। र हजुरहरूले चाहिँ यो कराँदीप सामुदायिक होमस्टेको बारेमा केही आउन इच्छुक हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एकदमै दुईवटा बाटोहरू छ। एउटा चाहिँ अब हाम्रो यही देवघाट गाउँपालिका वडा नम्बर वडा गाउँपालिकाबाट चाहिँ वडा नम्बर 1 को चाहिँ कोटा आँपटार हुँदै छरछरे झरना हुँदै आउनुपर्छ। र अर्को बाटो चाहिँ यो सदरमुकाम दमौलीबाट चाहिँ आउने बाटो हो। तपाईँको दमौलीबाट आएर चाहिँ सुँडेबाट तरेर या मास्तीबाट तरेर र दुबुङ हुँदै बैदी हुँदै आउन सकिन्छ हजुरहरू। र हाम्रो यो कराँदीप सामुदायिक होमस्टे चाहिँ अब एउटा मगर समुदायमा सञ्चालन भएको होमस्टे भएको कारणबाट चाहिँ हजुरहरूले चाहिँ अब गाउँमा पाइने लोकल चिज, अर्ग्यानिक चिजहरू र जति पनि हाम्रो मगर समुदायमा चाहिँ परिचालन गरिने परिकारहरू पाउनुहुनेछ। र कल्चरहरूमा चाहिँ हाम्रो मौलिक कौरा, झ्याउरे, दोहोरी गीतहरू चाहिँ सुन्न पाइन्छ, हेर्न पाइन्छ। र गाउँमा पाइने अर्ग्यानिक खानेकुराहरू अब जस्तै कि अब ढेँडो सिस्नोदेखि लिएर कोदोको सेलरोटीदेखि लिएर तपाईँको मासको बटुकदेखि लिएर सामा काउनोको चाहिँ सेलरोटी र खानादेखि लिएर हजुरहरूले चाहिँ गाउँको परिकारहरू चाहिँ खान पाइनेछ। र हजुरहरूलाई चाहिँ अब यदि आउन इच्छुक हुनुहुन्छ भने एकदमै हामी कराँदीप सामुदायिक होमस्टे चाहिँ तत्पर छौँ, हजुरहरूको लागि सेवा गर्न तत्पर छौँ, स्वागत गर्नको लागि हामी एकदमै चाहन्छौँ भन्न चाहन्छु। र हजुरहरूले चाहिँ यो गाउँमा आएर गाउँको केही कुराहरू सिक्न पाइन्छ, यहाँका इतिहासहरूबारे केही बुझ्न पाइन्छ र मगर समुदायमा चाहिँ कसरी चाहिँ जिन्दगीलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनु पर्ने रहेछ कुरा भन्ने कुराहरू पनि यहाँहरूले यो समुदायमा यो होमस्टेमा आएर चाहिँ केही कुराहरू सिक्न पाइन्छ भन्न चाहन्छु। भन्दै यदि हजुरहरू चाहिँ कोही इच्छुक पाहुना बनेर आउनुहुन्छ भने पाहुना बनेर आउनुहोला र जाँदाखेरि चाहिँ एउटा पारिवारिक बनेर चाहिँ जानुहोला भन्न चाहन्छु।
थाक्यो, हामी थाकेर लम्पट पऱ्यो। अब तपाईँले
ठ्याक्कै 2 घन्टा लाग्छ।
काठीघाटको घरको चाहिँ
मलानी र तुलमान सर।
त्यो त ठ्याक्कै मलाई पनि थाहा छैन, त्यो त सोध्नुपर्छ त कतिवटा भयो भनेर। जुनकेरीको भयो, जुनकेरीको हुनुभन्दा पहिला काफल डाँडामा नि भयो।
मनिषा लेखा थियो, मनिषा माइता सिन्जारी सिन्जारीको खाले मखाले तर दाजु हिरो सिन्जारी
मैती परि चाहिँ छ। मैती परि अर्जुन पति।
ए के अरे फल्दो रहेछ।
चामल निकाल्ने कि धान जस्तो। यही हो। खाजा लिन आएको नानीहरू।
जोडेको छ र एउटा पिच बाटोबाट आउनुहुन्छ भने चाहिँ।
तिमीलाई भगाइलाई।